आजको यस भिडियोमा म तपाईलाई एनसेलले जुन एउटा नयाँ सर्भिस लिएर आएको छ वाइफाई कलिङ, त्यसको बारेमा सानो जानकारी दिन गइरहेको छु। यसलाई चाहिँ कसरी तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ र यो वाइफाई कलिङ भनेको के हो, यो भिडियोमा मैले यसकै बारेमा तपाईलाई सरल नेपाली भाषामा बुझाउने कोसिस गरेको छु। यो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। हेर्नुहोस्, तपाई यदि एनसेलको सिम अथवा अरू कुनै कम्पनीको सिम युज गरिराख्नु भएको छ र तपाई कुनै यस्तो ठाउँमा हुनुहुन्छ जुन ठाउँमा चाहिँ तपाईको सिमको नेटवर्क चाहिँ अथवा सिमको जुन टावर छ नि त्यहाँनिर एक पोल दुई पोल मात्र छ, जो राम्रोसँग त्यहाँनिर जो टावर चाहिँ टिप्दैन अथवा राम्रोसँग त्यो ठाउँमा चाहिँ कलिङहरू तपाईँले कसैसँग फोन गर्नुभयो, फोन कुरा कलमा चाहिँ तपाईँको भोइस चाहिँ राम्रोसँग गइरहेको छैन, कटेर गइरहेछ। यस्तो अवस्थामा साथीहरू एनसेलले जुन एउटा नयाँ सर्भिस लिएर आएको छ र एउटा जुन नयाँ सुविधा लिएर आएको छ वाइफाई कलिङ, यो वाइफाई कलिङले चाहिँ तपाईँलाई त्यो ठाउँमा हेल्प गर्छ तपाईँको कललाई कनेक्ट गर्नको लागि। तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जुन ठाउँमा तपाईँको नेटवर्क छैन, थोरै नेटवर्क छ, राम्रोसँग कल भइरहेको छैन भने यस्तो अवस्थामा तपाईँले यदि भिओ वाइफाई सर्भिसलाई एक्टिभेट गरेर राख्नुभयो भने तपाईँको कलिङ चाहिँ तपाईँको वाइफाईको थ्रुबाट गइहाल्छ क्या। तपाईँको जोस नेटवर्कलाई अझै यसले इन्हान्स गरिदिन्छ, जोस राम्रो तरिकाले तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। तपाईँ यस्तो ठाउँमा बस्दै हुनुहुन्छ जस्तै कि तपाईँको घरमै कुनै कोठामा तपाईँको नेटवर्क टिप्दैन नि, तर तपाईँको वाइफाई टिप्छ भने यस्तो अवस्थामा त्यो कुनामा बसेर पनि तपाईँले जोस राम्रोसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यहाँनिर जुन तपाईँको कल हुन्छ नि त्यो वाइफाईको थ्रुबाट जान्छ क्या, नेटको थ्रुबाट जान्छ। र यसको बारेमा मैले 2 वर्ष अगाडि नै डिटेल भिडियो बनाइदिइसकेको थिएँ, त्यहाँनिर मैले एनिमेसनबाट पनि सबै कुरा बुझाएको थिएँ। सो त्यो भिडियो गएर तपाईँ डिटेलमा हेर्न सक्नुहुन्छ यो कसरी काम गर्छ र कसरी एक्टिभेट गर्ने। त्यसमा चाहिँ मैले तपाईँलाई एनटिसीको बारेमा भनेको थिएँ। सो यो भिडियोमा म तपाईँलाई एनसेलको बारेमा भन्न गइरहेको छु। अब आउनुहोस् म तपाईँलाई भन्छु यसलाई चाहिँ तपाईँले कसरी आफ्नो सिममा अथवा आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ, यसलाई चाहिँ कसरी तपाईँले युज गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि गाइज भिडियोलाई एक लाइक गर्नुहोला। तपाईँहरू मध्ये धेरैजनाले भिडियोजहरू हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईँ एनसेल, एनटिसी अथवा दुवै सिम युज गर्नुहुन्छ, एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि चाहिँ साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा चाहिँ एनसेलको एप्लिकेसन राख्नुहोस्। यदि तपाईँहरू एनसेलको सिम युज गर्दै राख्नु भएको छ भने एनसेलको एप्लिकेसन राख्नुहोस् र त्यसमा तपाईँले लगइन गरिहाल्नुहोस् आफ्नो मोबाइल नम्बरबाटै। सिम्पल कुरा छ, तपाईँले लगइन गरिहाल्नुहोस्। त्यसपछि आफ्नो एप्लिकेसनलाई ओपन गर्नुभयो भने तपाईँहरूको अगाडि एप्लिकेसनको धेरै टाइपको फिचरहरू तपाईँलाई यहाँनिर देखाउँछ। अब यहाँनिर तपाईँहरू के गर्नुहोस् भने सिधै यहाँनिर तल गरेर यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको अरू थुप्रै फिचरहरू देखाउँछ। यहाँनिर एचडी कलिङको छेउमा रहेको छ वाइफाई कलिङ, जस्ट यसमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिदिनु भयो भने भिओएलटी सर्भिस हुन्छ। अलरेडी तपाईँकोमा यो एक्टिभेट छैन भने यसलाई एक्टिभेट गरिहाल्नुहोस् र यसको बारेमा पनि मैले भिडियो बनाएको छु। यदि यहाँबाट एक्टिभेट भइरहेको छैन भने त्यो भिडियो गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ है। त्यसकै तल जानुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ भिओ वाइफाई सर्भिस हो। यो सर्भिसलाई तपाईँलाई इनेबल गर्नुपर्छ। इनेबल गर्नको लागि तपाईँलाई चेक गर्नुपर्छ तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न। इलिजिबिलिटी सिम्पली यहाँनिर तपाईँहरू चेकमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई देखाउँछ यो device is not VO WiFi service eligible। मेरो यो डिभाइसमा चाहिँ वाइफाई सर्भिस इलिजिबल छैन र यो भर्खर नै नयाँ आएको कारणले होइन, धेरैजनाको मोबाइलमा चाहिँ यो not eligible देखाउँछ। तर तपाईँ केही दिन वेट गर्नुभयो भने तपाईँकोमा देखाउँछ। प्रायः जसो अहिलेको जति मोबाइल फोन आइरहेछ नि सबैमा वाइफाई कलिङ हुन्छ क्या। म तपाईँलाई इक्जाम्पलको लागि यही मोबाइलमा एउटा मेरो इन्डियाको पनि सिम छ है, म इन्डियाको सिममा पनि तपाईँलाई देखाइदिन्छु है मेरोमा इलिजिबल छ कि छैन। तपाईँ सिधै आफ्नो मोबाइल फोनमा जानुहोस् र SIM card and mobile network भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर म तपाईँलाई एयरटेलमा देखाइदिन्छु। यहाँनिर हेर्नुहोस्, एयरटेल मैले क्लिक गरेँ। अब यहाँनिर तल जानुभयो भने यहाँनिर तपाईँले देखाउँछ make call using WiFi, make call using भन्ने वाइफाई भन्ने सिस्टम हुन्छ, जस्ट यसलाई अन गरिदिनुहोस्। त्यहाँबाट तपाईँले इनेबल गर्नुहोस्, त्यसपछि यो सेटिङमा आएर यसलाई अन गरिदिनुहोस्। त्यसपछि तपाईँले कसैलाई कल गर्नुभयो भने तपाईँको कल चाहिँ एचडी क्वालिटीमा जान्छ, राम्रोसँग जो तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस् र तपाईँ एनसेल अथवा एनटिसीमा फ्रीमा कलिङ गर्न चाहनुहुन्छ भने मैले यो दुइटै भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु। यो दुईटा भिडियो तपाईँ गएर चेकआउट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।